नमस्कार, म आइता राई आज तपाईहरूको समक्षमा नेपाली व्याकरण अन्तर्गत नाम शब्दलाई प्रस्तुत गर्नको लागि उपस्थित भएको छु। नाम अर्थात् संज्ञा, यसको परिभाषा यस किसिमले दिन सकिन्छ। कुनै व्यक्ति, वस्तु, जाति, समूह, द्रव्य, भाव आदि बुझाउने शब्दलाई नाम भनिन्छ। नामलाई संज्ञा पनि भन्ने गरिन्छ। कुनै व्यक्ति वा वस्तुलाई चिनाउने शब्द नै नाम हो। नाम शब्द चिन्ने तरिका जस्तै को, के, कहाँ भन्ने प्रश्नको उत्तरमा आउने शब्दलाई नाम भनिन्छ। उदाहरणको लागि को भनी प्रश्न सोद्धाखेरि सम्भावित उत्तरहरू यस्ता हुन सक्छन्: राजा, राम, श्याम, हरि, भानुभक्त, गीता, आमा, दिदी, बहिनी, मामा, काका, भाउजू, शिक्षक आदि। यसैगरी के भनी प्रश्न सोद्धा सम्भावित उत्तरहरू यस्ता हुन सक्छन्: किताब, कलम, घर, रुख, गाई, दाल, माछा, तेल, पानी, माया, दया, हुल, बिटो, फौज, छाता, कुर्सी इत्यादि। यी सम्पूर्ण उत्तरहरू नै नाम शब्द हुन्। यसैगरी कहाँ भन्ने प्रश्न सोधियो भने सम्भावित उत्तरहरू यस्ता हुन सक्छन्: धरान, भुटान, भारत, चीन, दमक, दार्जिलिङ, क्यानाडा, जापान, अमेरिका, बेलायत, युरोप आदि। यी सम्पूर्ण उत्तरहरू नै नाम शब्द हुन्। नाम पाँच प्रकारका छन्, जस्तै एकमा व्यक्तिवाचक, दुईमा जातिवाचक, तीनमा द्रव्यवाचक, चारमा समूहवाचक, पाँचमा भाववाचक। एकमा व्यक्तिवाचक नाम, यसको परिभाषा यसरी दिन सकिन्छ। कुनै एक व्यक्ति, वस्तु वा पदार्थलाई किटेर बुझाउने शब्दलाई व्यक्तिवाचक नाम भनिन्छ। जस्तै विमल, सुमन, सगरमाथा, चमेली, नाइल, मुनामदन, काठमाडौँ, रिता, सोमबार, माघ, डाँफे, झाली, नेपाल इत्यादि। यसैगरी दुई नम्बरमा जातिवाचक नाम, यसको परिभाषा यसरी दिन सकिन्छ। कुनै एउटा वस्तु वा पदार्थलाई मात्र नबुझाई एउटा सिँगै जातिलाई बुझाउने शब्दलाई जातिवाचक नाम भनिन्छ। जस्तै मानिस, गाई, नदी, हिमाल, फूल, किताब, सहर, दिन, महिना, चाड, चरा, देश, रुख, सब्जी, धान आदि। यसैगरी 3 नम्बरमा द्रव्यवाचक नाम, यसको परिभाषा यसरी दिन सकिन्छ। गनेर अर्थात् यतिवटा भनेर नछुटाई नापतौलद्वारा छुटाइने शब्दलाई द्रव्यवाचक नाम भनिन्छ। जस्तै सुन, चाँदी, नुन, चामल, तेल, माटो, पिठो, पानी, मासु, ढुङ्गा, धुवाँ, हावा, फलाम, हिरा इत्यादि। 4 नम्बरमा समूहवाचक नाम। यसको परिभाषा यसरी दिन सकिन्छ। दुई वा दुई भन्दा बढी वस्तुहरूको समूह बुझाउने शब्दलाई नै समूहवाचक नाम भनिन्छ। जस्तै फौज, हुल, जमात, भिड, भेला, बथान, बगाल, रास, थुप्रो, मुठो, झुप्पो, बिटो, पुञ्ज, टाँटी, लस्कर इत्यादि। अन्त्यमा 5 नम्बरमा भाववाचक नाम। यसको परिभाषा यसरी लेखिएको पाइन्छ। पदार्थमा रहने भाव, गुण, अवस्था, कार्य आदि बुझाउने शब्दलाई भाववाचक नाम भनिन्छ। जस्तै माया, दया, प्रेम, खुसी, रिस, सुख, जाडो, गर्मी इत्यादि। जातिवाचक र व्यक्तिवाचक नाम छुट्याउने तरिका। जातिवाचकबाट व्यक्तिवाचक नाम। जातिवाचकबाट व्यक्तिवाचक नाम कसरी बनाउन सकिन्छ हेरौँ। मानिस जातिवाचक हो। यसलाई व्यक्तिवाचकमा लाँदा राम, मुना, प्रतिभा, सुराज इत्यादि। महादेश जातिवाचक नाम हो। यसको व्यक्तिवाचक नाम बनाउँदा एसिया, अमेरिका, युरोप इत्यादि। देश जातिवाचक नाम हो। यसलाई व्यक्तिवाचक नाममा लाँदा नेपाल, भुटान, क्यानाडा, भारत इत्यादि बनाउन सकिन्छ। यसै गरी अन्त्यमा व्यक्तिवाचकबाट जातिवाचक नाम कसरी बनाइन्छ हेरौँ। व्यक्तिवाचक मेची, कोशी, सुनकोश, नाइल यी सम्पूर्ण नदीहरूको नाम हुन्। यसर्थ व्यक्तिवाचक नाम भयो। यसलाई जातिवाचक नाममा लाँदा नदी, नदी जातिवाचक नाम भयो। यसै गरी दशैं, तिहार, क्रिसमस, लोसार यिनीहरू व्यक्तिवाचक नाम हो। यिनीहरूलाई जातिवाचक नाममा लाँदा चाड भयो। चाड भन्ने शब्द नै जातिवाचक नाम भयो। यसै गरी व्यक्तिवाचक नामहरू सगरमाथा, कुलागाङ्री, मासागाङ यी सम्पूर्ण हिमालहरूको नाम हो। यसर्थ व्यक्तिवाचक नाम भयो र यसलाई जातिवाचकमा लाँदा हिमाल, हिमाल भन्ने शब्द जातिवाचक नाम भयो। हवस् त आजलाई यति नै। अर्को विषयको नयाँ शीर्षकमा फेरि पनि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।